दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसको एउटा पक्षले विशेष महाधिवेशन नगरी नछोड्ने अठोटसहित भोलि उद्घाटन सत्र राखिसकेपछि संस्थापन पक्ष पनि चिन्तित भएको छ र अहिलेसम्म सहमतिको निम्ति गरिएका हरेक प्रयासहरू विफल भएका छन्। अब नेपाली काङ्ग्रेसले आफूलाई फुट्नबाट कसरी जोगाउँछ र आउँदो निर्वाचनको तयारी उसले कसरी गरिरहेको छ, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस दोलखाका सभापति वर्मा लामा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको नेपाली काङ्ग्रेसमा दुईवटा कित्ता स्पष्टता देखियो, एउटा विशेष महाधिवेशनको पक्षमा, अर्को विशेष महाधिवेशन रोक्ने पक्षमा। तपाईँ चाहिँ कुन पक्षको हो?
यसरी नबुझौँ, यसरी मलाई के लाग्छ भने हामीहरू गर्ने र रोक्ने पक्ष भन्दाखेरि पनि हामी चाहिँ मिलाउने पक्षमा छौँ। त्यसो हुँदाखेरि यो किताको कुरा गर्दा हामी तीन कितामा छौँ, एउटा काङ्ग्रेसको कितामा र दुईटा चाहिँ चरमपन्थीहरूको चाहिँ ग्रुप छ। त्यो दुइटै चाहिँ चरमपन्थलाई चाहिँ मिलाएर मध्यमार्गी बाटोमा चाहिँ जानुपर्छ भन्ने धारमा पनि हामीहरू छौँ। त्यसलाई चाहिँ तपाईँले बिर्सिनु भएन।
चरमपन्थी भन्नाले तपाईँले कसलाई इङ्गित गर्न खोज्नुभयो?
होइन, चरमपन्थ भन्नाले विचारको हिसाबले हो, व्यक्तिगत रूपमा यसो भन्दा पनि अब पार्टीमा मेरै चाहिँ हालिमाली हुनुपर्छ भन्ने चाहिँ हिजोदेखि खाइपाए आएकाहरू मध्ये पनि हुनुहुन्छ र अहिले नयाँ ढङ्गले चाहिँ हामी नै हौँ, योभन्दा शक्ति अरू कोही छैन भन्ने जुन दम्ब देखाइराखेको छ त्यो विषयमा त्यो पनि एउटा चरमपन्थ नै हो भन्ने मलाई लाग्छ।
तपाईँले भन्नु खोज्नुभएको चरमपन्थीहरू चाहिँ यतातर्फ गगन विश्वहरू, उतातर्फ शेरबहादुर देउवा पूर्णबहादुरहरू।
त्यसरी नामै लिएर नभनौँ, तर विचारको हिसाबले अलिकति चरमपन्थ हुनुहुन्छ भन्ने हामीलाई लागेको छ र त्यसको विषयमा हामीहरू बिचमा बसेर त्यो दुवैलाई मिलाएर पार्टीलाई चाहिँ एक ढिक्क बनाएर लानुपर्छ भन्ने मान्यता राख्नेहरू पनि बहुत छन्। अदृश्य होला तर चाहिँ धेरै रूपमा
के नाम लिनुहोस् त, पार्टीलाई चाहिँ बिचमा बसेर दुवै पक्षलाई मिलाउनुको निम्ति प्रयास गरिरहेका केही चिनिएका नेताहरू?
चिनिएको नेताहरू भन्दाखेरि पनि अब चाहिँ ठुलो सङ्ख्यामा हामी कार्यकर्ताहरू छौँ।
अहिलेसम्म केही काम भएको छैन। अब भोलि उहाँहरूको विशेष महाधिवेशनको उद्घाटन हुने भइसक्यो, भ्रिकुटी मण्डपमा चहल पहल छ, देशभरबाट प्रतिनिधिहरू आइसकेका छन्।
होइन, त्यसमा चाहिँ होइन, त्यो हुन्छ नै, त्यो चाहिँ गर्नु खोज्नु भएको छ उहाँहरूले। त्यही त त्यो कुरामा पनि हामीले धेरै कुरा गरेका छौँ, उहाँहरूको सम्पर्कमा पनि छौँ। शेरबहादुर लगायतको अन्य सात भाइ भन्ने टिमसँग पनि हामी सम्पर्कमा छौँ, शेखर कोइरालासँग पनि सम्पर्कमा छौँ। हामीहरूको भित्री रूपमा ती कामहरू भएको छ र यसले के चाहिँ मलाई लाग्छ भने पार्टी चाहिँ अक्षुण्ण राख्ने काममा चाहिँ हामी सफल हुन्छौँ भन्ने लागेको छ।
अनि तपाईँहरूसँगको कुराकानीमा गगन विश्वले के भन्छन्?
उहाँहरूले पनि भन्ने नै हो भने अब पेलेर हामीलाई चाहिँ भित्तामै पुर्याउने कामहरू भयो, हाम्रो चाहिँ कुनै पनि कुराहरू सुनवाई भएन, फेस सेभ गर्ने ठाउँै नदिएको हुनाले यो चाहिँ हामी गर्नुपर्छ, हामी नगरी छोड्दैनौँ भन्ने चाहिँ उहाँहरूको भित्री आशय छ।
नगरी नछोड्ने, विशेष महाधिवेशन गर्ने, नयाँ नेतृत्व चयन गर्ने, नयाँ नीति पास गर्ने।
नगरी नछोड्ने चाहिँ हो। त्यो तपाईँले भन्नुभएको नयाँ नीति सङ्कल्प गर्ने, मैले त उहाँहरूलाई भनेको थिएँ सङ्कल्प सम्मेलन मार्फत चाहिँ यो चाहिँ पार्टीलाई एक ठाउँमा लैजाउँ, सबैले सङ्कल्प गरौँ, नयाँ पुराना साथीहरू सबैलाई एक ठाउँमा राखौँ। यो चाहिँ वृद्धहरूको पार्टी मात्रै पनि पार्टी होइन, यो युवाहरूको युवा क्लब पनि होइन, यो चाहिँ सिङ्गो पार्टी बनाउनको लागि सबै उमेर समूहको, सबै हिजोदेखि लागेको, आज नयाँ लागेकोहरूलाई एक ठाउँमा उभ्याउन सक्ने मान्छे नै नेपाली काङ्ग्रेसको नेता हुन सक्छ। त्यस कारणले त्यही ढङ्गले जानुपर्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार भनेका छौँ र उहाँहरूलाई लाग्छ मलाई भोलि नेतृत्व चयन हुँदैन,
उहाँहरूले नेतृत्व चयन गर्नुहुन्न?
गर्नुहुन्न, किनभने नेतृत्व चयन गर्ने अधिवेशनै यो होइन।
किन? उहाँहरूले त नेतृत्व चयन गर्नकै लागि विशेष महाधिवेशन बोलाउनु भएको हो। चुनाव छ फागुन 21मा, त्यो फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेस जाँदाखेरि नवीन नेपाली काङ्ग्रेस भएर जाने हो, नयाँ नेतृत्वसहित जाने हो। यो पुरानो नेतृत्वको लिडरसिपमा, उहाँको चाहिँ प्रभावमा, उहाँको संयोजनमा हामी निर्वाचनमा जाँदैनौँ, नयाँ नेतृत्वसहित हामी निर्वाचनमा जाने हो। त्यसपछि काङ्ग्रेसले जित्छ। अहिलेकै नेतृत्वमा गयो भने त काङ्ग्रेस पत्ता साफ हुन्छ, उहाँहरूको भनाइ त्यही हो। त्यसकारण उहाँहरूको उद्देश्य नै नयाँ नेतृत्व चयन गर्ने हो कि?
त्यसो त म त्यसरी बुझ्दिनँ, उहाँहरू नेतृत्वमा हुनुहुन्छ नि। अहिले को छ त नेतृत्वमा? शेरबहादुरले त म चाहिँ अब रिटायर हुन्छु भनेर घोषणा गरिसक्नुभयो, उहाँ फेरि नेतृत्वमा आउनुहुन्न पार्टीको। त्यस कारणले नेतृत्व भनेको अहिले गगन विश्व लगायतकै साथीहरूको नेतृत्वमा हामी छौँ र उहाँहरूकै नेतृत्वमा हामी निर्वाचनमा जाने हो।
उहाँहरूको यो सम्मेलनले यो चाहिँ मैले अधिवेशन भन्दिनँ, किनभने अधिवेशन नेतृत्व चयन गर्ने अधिवेशन यो होइन। र उहाँहरूले एउटा चाहिँ शक्ति प्रदर्शन चाहिँ काङ्ग्रेसभित्र हामीसँग शक्ति छ है भन्ने एउटा चाहिँ शक्ति प्रदर्शनको चाहिँ स्वरूपमा उहाँहरूले गर्नुभयो जस्तो मलाई लाग्छ। त्यस कारणले यो शक्ति प्रदर्शनमा मसँग चाहिँ देशभरिका युवा साथीहरूदेखि लिएर यो भएको हुनाले मलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर जानुपर्छ भनेर सायदै मलाई लाग्छ अन्ततोगत्वा उहाँहरूले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ घोषणा गरेर आउँछ कि भन्ने आकलनहरू बाहिर आएको छ।
तपाईँहरू यो भ्रममा परिरहनुहोस्, पार्टी फुट्छ। गगन थापाले भर्खरै के भन्नुभएको छ? हलले जे फैसला गर्छ त्यो शिरोधार्य हुन्छ। हलले नेतृत्व चयन गर्यो भने मैले नाइ कसरी भन्नु? यो स्टेटमेन्ट सुन्नुभएको छ कि छैन?
होइन, उहाँले भन्नुभयो होला यो कति के छ भन्दाखेरि साथीहरूलाई एउटा हिसाबले धेरै साथीहरू अगाडि देखेपछि म त चाहिँ धेरै माथि पुगेछु भन्ने हिसाबले एउटा दम्बो बोले हुनसक्छ, तर उहाँ त्यहाँ उहाँको वरिपरि पनि जेन्युन काङ्ग्रेसहरू हुनुहुन्छ र यो काङ्ग्रेसलाई कसरी लाने भन्ने सन्दर्भमा उहाँलाई पनि गाइड गर्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले मलाई लाग्दैन उहाँले चाहिँ एक हिसाबले पार्टी नै फरेर जान्छ भन्ने कुरा लाग्दैन, किनभने भोलि पार्टी फुट्यो भने हामी वर्मा लामाको थोरै चिज जाला, तर उहाँहरूको त सम्पूर्ण चाहिँ राजनीतिक जीवनदेखि लिएर सामाजिक जीवनको अन्त्य हुन्छ।
पार्टी फुटाउने होइन, पार्टी कब्जा गरेर जाने हो। विशेष महाधिवेशन गरिसकेपछि सभापति त गगन थापा हुन्छन्, यो तयारी नै त्यही देखिन्छ। सभापति गगन थापा भयो, प्रतिनिधिहरू सबै आए, बहुमतको निर्णय भयो भने त्यो पार्टी त उहाँहरूको हातमा भयो। उहाँहरूले पार्टी फुटाएको होइन नि, त्यो पार्टीमा नयाँ नेतृत्व गगन थापा आयो, अन्य कार्य समिति चयन हुन्छ, उपसभापति आउँछन्, महामन्त्री आउँछन्, केन्द्रीय सदस्य रिफर्म हुन्छ, त्यो हुन्छ।
त्यो चाहिँ
फुटाउने काम त यताहरू जो त्यसमा सहभागी हुँदैनन् तिनीहरूले अर्को पार्टी बनायो भने हो।
त्यो होइन, त्यस्तो चाहिँ त्यो तपाईँहरूलाई एउटा कुरा म याद दिलाउँ, कुनै बेला गिरिजाप्रसाद कोइरालालाई अल्पमतमा पारेर बहुमत महाधिवेशन प्रतिनिधि महासमितिले सिग्नेचर गरेर शेरबहादुरको पक्षमा उभिएको थियो। शेरबहादुरले पनि त्यसरी चाहिँ आफूलाई अन्याय पर्यो भनेर यस्तो भेला गरेकै हो नि त। शेरबहादुरले गर्दाखेरि पनि बहुमत उहाँसँग थियो, त्यो सिग्नेचर मौजुदा कतै अझै पनि होला। त्यो बेलामा शेरबहादुरलाई चाहिँ निर्वाचन आयोगले अदालतले रिकग्नाइज गर्यो, गरेन नि त। कलश र चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस भनेर बोकेर हिँड्नु पर्यो, उहाँलाई त मेन स्ट्रिम त दिएन
काङ्ग्रेस प्रजातान्त्रिक त जन्मियो नि,
हो। त्यो जन्म यो अन्तिमसम्म त्यही ढङ्गले गयो भने उहाँहरू अरू केही चिजमा जन्मिएला, तर मेन स्ट्रिममा रुख र नेपाली काङ्ग्रेस पाउनेवाला छैन यो ग्रुपले, किनभने यो वैधानिक अधिवेशन होइन।
भनेपछि तपाईँको यो विशेष महाधिवेशनमा समर्थन छैन,
होइन, विशेष महाधिवेशन नाम के राख्यो र भोलि उहाँहरूले के गर्छ यो सबैले वाच गरेको छ। यो चाहिँ नेपाली जनताले मात्रै होइन, नेपाली काङ्ग्रेस कार्यकर्ताले मात्रै होइन।
तपाईँ जानुहुन्न।
म सहभागी हुन्न, किनभने यो म चाहिँ नेपाली काङ्ग्रेस पार्टीको अधीनस्थ कार्यसमितिको सभापति हो। त्यस कारणले नेपाली काङ्ग्रेसले आह्वान गर्दा एउटा कुरा हो, यो चाहिँ एउटा चाहिँ साथीहरूको चाहिँ के भनेदेखि समूहले कार्यक्रमै गर्नु पाइँदैन भन्ने छैन, कार्यक्रम गर्न पाइन्छ। नेपाली काङ्ग्रेसमा आफ्नो कार्यक्रम गर्छन्, सहभागी हुन्छन्, आफ्नो विचार राख्छन्, विचारहरू बाहिर आउलान्, त्यो अलग कुरा हो। तर नेपाली काङ्ग्रेस पार्टीले गरेको वैधानिक अधिवेशन यो होइन।
अब यो भोलि उहाँहरूले गर्ने विशेष अधिवेशनमा तपाईँ सहभागी नहुने, अनि 27 र 28 गते संस्थापन पक्षले पनि बेला राखेको छ। 28 गते त जिल्ला सभापतिहरूकै बेला छ, त्यहाँ चाहिँ जानुहुन्छ?
यसो छ, त्यहाँ पनि जाने भन्ने कुरा पनि के छ भन्दाखेरि त्यहाँ संस्थापन पक्षले नभनौँ, नेविसङ्घ तरुण दलहरूले कसले राख्दैछ भन्ने सुने हो। उहाँहरूले पनि कार्यक्रम राख्न पायो, उहाँहरूको कार्यक्रम राख्छन्, उहाँहरूको आफ्नो विचार भन्लान्, के कुरा होला। अब देख्दाखेरि त्यही दिन परेको हुनाले काउन्टरमा राखिएको हो कि भन्ने चाहिँ देखिएको छ। उहाँहरूले त्यसरी बुझेको केही कुराहरू पनि आएको छ। तर चाहिँ मलाई लाग्छ त्यो कुराले नेपाली काङ्ग्रेसलाई एक ढिक्क भयो भने कति शक्ति रहेछ भन्ने विपक्षहरूले पनि देख्छन्, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि देख्छन्। नेपाली काङ्ग्रेसभित्र चाहिँ छुट्टा छुट्टै शक्ति प्रदर्शन गर्दाखेरि पनि ओहो यत्रो धेरै चाहिँ रहेछन् है काङ्ग्रेस, अझै रहेछन् भन्ने चाहिँ देख्ला नि त। तर मलाई लाग्छ अन्ततोगत्वा नमिलिकन सुख छैन र एकै भएर जानु।
जस त्यो बेलामा तपाईँ जानुहुन्छ, संस्थापन पक्षको नाममा गरिने बेलामा
कुन भेला मलाई निम्तो छैन,
जिल्ला सभापतिहरूको 28 गते बेला छ,
त्यो भेलाको चाहिँ सूचना आउला, सायदै अहिलेसम्म आएको छैन। तरुण दलको अधिवेशन, तरुण दलको हजुर
तपाईँलाई सम्पर्क गरेका छैनन् शेरबहादुर देउबा, पूर्णबहादुर खड्का अथवा ती सात भाइहरू नेविसङ्घ तरुण दलका नेताहरूले तपाईँलाई सम्पर्क गरेका छैनन् आउनु होला भनेर?
म भनेको छैन, तर म आफैले चाहिँ उहाँहरूलाई सम्पर्क गरेर यी विषयहरू चाहिँ मलाई लागेको कुरा चाहिँ मैले उहाँहरूलाई भनेको छु कि पार्टीको एकताको लागि केही कुराहरू तपाईँहरूले पनि छोड्नुपर्छ, उहाँहरू पनि छोड्न तयार हुनुपर्छ भनेर।
एउटा कित्तामा त उभिनु पर्ला नि, कि विशेष महाधिवेशन कि त्यसलाई रोक्नुको निम्ति अर्कोमा। यो बिचमा यो शब्द त्यति राम्रो नसुनिएला, तर दैचुरे नीति भन्छन् कि त्यस्तोलाई।
होइन, यसो हो। तपाईँलाई कस्तो लाग्छ भने एउटा कित्तामा उभिनै पर्छ भन्ने छैन। जहाँ म उभिएको छु काङ्ग्रेसको पक्षमा, त्यो काङ्ग्रेसको कित्ता पनि त छुट्टै छ नि, त्यो कित्ता चाहिँ कित्ता होइन एक त हो।
धार बिनाको
किन धार बिनाको? धार त छँदैछ त। नेपाली काङ्ग्रेस पार्टीलाई बचाएर लानुपर्छ भन्ने धार ठुलो एउटा चाहिँ महत्त्वपूर्ण धार होइन होइन
बचाउने त दुइटै धार हो नि। तपाईँ शेरबहादुर देउवा पूर्णबहादुर खड्का उभिएको ठाउँमा उभिने कि नउभिने?
होइन
गगन विश्वको ठाउँमा नउभिने हो भने तपाईँले उभिने ठाउँ त त्यही हो नि।
होइन। बहुमत नेपाली काङ्ग्रेसको निर्णय संस्थापन वा जे पन भए पनि संस्थापन त हाम्रो चाहिँ महामन्त्री दुईजना पनि संस्थापन हुन्। उहाँ त विद्रोह गरेको जस्तो देखिएको मात्रै हो। उहाँहरूले गरेको निर्णय, उहाँहरूले पठाएको चाहिँ चिठी पत्र यी आदि त कार्यान्वयनमा त हामी लागिराखेकै छौँ, हिजो पनि लागेको थियौँ, आज पनि लाग्छ। तर व्यक्तिगत रूपमा चाहनाको रूपमा न चाहिँ शेरबहादुर दाईले भनेको मान्नुपर्छ, न चाहिँ विश्व गगनले भने मान्नुपर्छ। त्यो यो त व्यक्तिको विचार त असहमत हुन सकिन्छ।
उहाँहरूको एउटा आशा के छ भने, गगन विश्वको आशा के छ भने अन्तिममा शेरबहादुर देउवा आएर सहभागी बन्नुहुन्छ, भाषण गर्नुहुन्छ विशेष अधिवेशनमा, त्यो उहाँहरूको आशा छ।
हजुर, त्यो सम्भावना देख्दिनँ मैले। चाहिँ बारम्बार उहाँहरू नेताहरूसँग मेरो सम्पर्कमा हुँदा मैले कुरा गर्दा के हो त भन्दाखेरि अब शेरबहादुर दाईको स्पष्ट सन्देश छ कि म रिटायर हुँदैछु, म जाँदैछु, अब आउने पालो गगन विश्वहरूको लगायतको टोलीको बिस्तारै आउँदैछ, किन हतार गरेको, किन चाहिँ पार्टीलाई चिरा बनाएको, कम्तीमा हामी एक ढिक्कै भएर बस्यौँ भने त मन त फाट्यो हो, हामी एक ठाउँमै उभिन्छौँ भोलि, तर मन फाट्यो, साथीभाइको बिचमा भनाभनको परिस्थिति सिर्जना गर्यो, यो राम्रो काम गरेन भने चिन्तामै उहाँ पनि देखिएको छ। शेखर कोइराला पनि त्यो कुरामा चिन्तित देखिएका छ। भनेपछि त तपाईँको चाहिँ के छ भन्दा नेताहरूले त अलिकति उहाँहरूले अलि बलमिचाइ गर्यो कि शक्ति चाहिँ हामीसँग भयो भने त यिनीहरूले त चाहिँ हिजोको योगदान गरेका वृद्धहरूलाई त घोक्राएर निकाल्ने हो कि भन्ने कारणको त्रास चाहिँ उत्पन्न भएको छ। उहाँहरूले सम्मान गर्न जान्नु भएन भन्छु मैले, किनभने उहाँहरूले गरेको योगदानको उहाँहरूले विदा हुँदै गर्दाखेरि सम्मानपूर्वक विदा गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले हिजोदेखि राख्दै आएको
एउटा कुरा त के स्योर छ भने यदि उहाँहरूको विशेष महाधिवेशन सफल भयो र त्यो अधिवेशनको सभापति गगन थापा हुनुभयो भने 60% भन्दा बढी पुराना नेताहरू विस्थापित चाहिँ हुन्छन्। यो चाहिँ देखिन्छ। नयाँ पुस्ता आउँछ के, युवाहरूले त्यो ठाउँ लिन्छन्।
होइन। विस्थापित हो होइन, विस्थापित हुनु त्यो नौलो कुरो रहेन, विस्थापित होस्, तर के भने उहाँहरूलाई पनि सम्मानपूर्वक तपाईँको योगदानको कदर गरेर निकाल्न सकिन्छ नि त। त्यो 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 कुरा चाहिँ के भने घोक्रे ठ्याक लाउनुपर्छ भन्ने त होइन, होइन। त्यस कारणले उहाँहरूको जुन लाइन छ त्यो लाइनमा ल गगन विश्वहरू भोलि होला, 15औं अधिवेशनले होला, तर यो अधिवेशनले उहाँहरू कुनै ठाउँमा पुग्नेवाला छैन। उहाँहरूले गरेको कुरा चाहिँ के चाहिँ हो भने उहाँहरूले एउटा यो शक्ति प्रदर्शन चाहिँ राम्रैसँग गर्ने भयो।
जबरजस्ती गर्यो भने के कारवाही हुन्छ उहाँहरूलाई? पार्टीबाट निकालिदिने हो? गिरिजा प्रसाद कोइरालाले निकालिदिनु भएको थियो नि देउवालाई, साधारण सदस्य समेत नरहने गरी।
उहाँहरूले त्यो चाहिँ यसो छ, अब उहाँहरूले यो भेलाले के निर्णय लिएर अगाडि बढ्छ। अब जस्तो उहाँहरूले चाहिँ नेतृत्वै चयन गरेर गयो भने पार्टीबाट उहाँहरूलाई अनुशासन कारवाही गरेर निकाल्ने बाहेक अरू विकल्पै हुँदैन, निकाल्नुपर्ने हुन्छ।
कतिजनालाई निकाल्ने?
आयोजकहरूलाई निकाल्ने, अरू त अरू साथी
तपाईँको 60%को सहभागिता हुन्छ, दुईटा महामन्त्रीलाई मात्रै निकाल्ने कि त्यो देशभरका 60%लाई निकाल्ने?
तपाईँहरूले पत्याउनुहुन्छ? त्यो चाहिँ आयोजक साथीहरूले साँच्चीकै नेतृत्व चयन गरेर जानुभयो भने आयोजक साथीहरू 20 जना जति निकालेपछि अरू सबै साथी फिर्ता हुन्छन्, सबै फिर्ता हुन्छन्। ल, शेरबहादुरलाई पार्टी चलाउनु गाह्रो भएन हिजो? आखिर त म फेरि आउँछु, म मिल्छु भनेर भन्नु परेन। त्यसै गरी कालान्तरमा त उहाँहरू पनि फेरि पार्टीमा त गल्ती गरिएछ, अब मिल्नु पर्यो भनेर त आइहाल्छन्, कहाँ जाने हो, जाने ठाउँ कहाँ छ? त्यस कारणले त्यो गल्ती गर्छन् भन्ने मलाई लाग्दैन।
अघि तपाईँले भन्नुभयो गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर जान्छन् यो विशेष अधिवेशनबाट भनेर, कसरी भन्नुभयो त्यो कुरो?
त्यो सम्भावना छ, किनभने अब अन्य जस्तो बालेनजीले पनि घोषणा गर्यो, सायदै एमालेहरू पनि अब घोषणा गरेर जाने तयारीमा छ।
माओवादीबाट पनि त्यो सम्भावनाहरू छ। अरू पार्टीहरूले भटाभट त्यो गरेपछि त्यो देखासेखीबाट सायदै हाम्रो चाहिँ साथीहरू, युवा साथीहरूले पनि त्यो चाहना छ आएको छ हो।
अस्ति विश्वको प्रस्तावका रूपमा त्यो कुरो आएको पनि थियो, यसलाई सङ्कल्प प्रस्तावका रूपमा यो अधिवेशनलाई ढालौँ, गगनलाई चाहिँ भावी प्रधानमन्त्री घोषणा गरेर जाउँ।
त्यस कारणले हो सङ्कल्प प्रस्ताव चाहिँ मैले पनि त्यो उहाँहरूले भन्दा अगाडिदेखि मैले त्यो भन्दै आएको विषय हो कि सङ्कल्प गरौँ, जसले जे जे कमजोरी गल्तीहरू भएको छ ती सबैलाई विस्मृतिमा राखेर अब नयाँ ढङ्गले जाने चाहिँ सङ्कल्प गरौँ, नवीन काङ्ग्रेस बनाउँ, नवीन नेपालको चाहिँ स्थापनाको लागि चाहिँ अगाडि बढौँ, सबै नेताहरूले म म गरौँ र त्यसरी जाँदाखेरि हामीलाई चाहिँ उपयुक्त हुन्छ, एक ढिक्क भएर जान सजिलो पनि हुन्छ भन्ने प्रस्ताव गरेकै हो।
अनि भावी प्रधानमन्त्रीको रूपमा गगनलाई नै निर्णय गर्नुपर्ने कारण के? अरू पनि त होला नि।
उहाँले बोलाएको भेला हो नि त, अरूलाई त कसले त्यहाँ देला र। त्यस कारणले उहाँले त्यो यो यसरी भन्दाखेरि के छ भन्दाखेरि एउटा न एउटा चाहिँ उपायबाट उहाँ पनि फेस सेभ गरेर निस्किनु पर्ने हुन्छ। त्यस कारणले उहाँले यो धेरै अगाडि बढ्नुभयो
विश्वप्रकाशलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेर जान सकिन्छ, देवराज चालिसेलाई सकिन्छ, गुरु घिमिरेलाई सकिन्छ।
होइन,
गुरु घिमिरेको योगदान के कम छ र?
उहाँहरूको चाहना छैन नि, जसले चाहना गर्यो त्यसले चाहिँ गर्ने हो। जस्तो म हिजोको प्रधानमन्त्री, अब प्रधानमन्त्री हुने लाइनमा छु है भनेर शेरबहादुरसँग चाहिँ त्यतिखेर चाहिँ ऊ गर्नुभयो नि, कन्टेस्ट गर्नुभयो संसदीय दलमा, यी आदि कुराहरू। त्यस कारणले प्रधानमन्त्री हुँदा हो उहाँले चाहिँ म प्रधानमन्त्रीको लाइनमा भनेर उहाँले घोषणा गरिरहनु भएको छ।
निर्वाचन लड्ने बेलादेखि नै उहाँले म प्रधानमन्त्री भनेर,
जसले जे इच्छा गर्छ त्यसमै पुग्ने हो मान्छे।
अनि यो त स्पष्ट त बार्गेनिङ भयो नि त। यो अधिवेशन बोलाउने पार्टी नेतृत्वको निम्ति सभापति बन्नको लागि अधिवेशन बोलाएको त सभापति बन्नको लागि हो नि। यही नेतृत्वमा हामी चुनावमा जान्नौ भन्नुको अर्थ पार्टीको नेतृत्व परिवर्तनका लागि हो। अनि प्रधानमन्त्रीका रूपमा चाहिँ निर्णय गरेर गएपछि यो त पुरै बार्गेनिङ भएन, अनि अधिवेशन बोलाउनुको चाहिँ धोका भएन यो।
त्यो उहाँहरूले जान्ने कुरा हो। वास्तवमा पार्टीलाई एक ढिक्का राख्ने कुरामा उहाँले म विष पिएर भए पनि चाहिँ पार्टी फुटाउँदिनँ भनेर कतै कतै भन्नुभएको छ। त्यसको मतलब के हो भने योबाट चाहिँ नेतृत्व चयन हुँदैन। नेतृत्व चयन नहुँदाखेरि उहाँले त्यहाँको चाहिँ सङ्कल्प गर्ने, नीति निर्माण गर्ने, केही घोषणाहरू गर्ने, भावी प्रधानमन्त्री म हो भनेर घोषणा गर्ने कुराहरू हुन सक्दछ। त्योभन्दा बाहेक अरू के
उहाँले विष पिउने कुरा गर्नुभयो, अर्को महामन्त्रीले अन्तिम फुट्ने अवस्था आयो भने म हलबाट बाहिरिन्छु, बाहिरिने पहिलो व्यक्ति हुन्छु भन्नुभयो।
हो। त्यस कारणले पार्टी फुट्नलाई चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ पनि मैले अघि भने जेन्युन काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, धेरै लगानी गरेको नेताहरू हुनुहुन्छ। विश्वजित मैसँग चाहिँ तिनवटा नेताहरूको हाम्रो चाहिँ पूर्व अब चाहिँ गणेशमानजी, कृष्णजी, गिरिजाप्रसाद कोइरालाको बिचमा ठुलो विवाद हुँदा पनि बिजुली बजारको रोडमा मैसँग त्रय नेता एक बनाऊ, बीपीको यही सन्देश छ भनेर सँगसँगै उभिएको, सँगसँगै उफ्रेको मान्छे हो, सँगसँगै चाहिँ हामीले तपाईँको चाहिँ नारा जुलुस गरेको मान्छे हो। त्यस कारणले मलाई लाग्छ उहाँले पार्टी फुटाउने कुरामा सहयोग गर्छ भन्ने लाग्दैन मलाई।
यो तपाईँलाई के लाग्छ, अहिले नेपालका राजनीतिक दलहरूभित्र विदेशीहरूको ठुलो चलखेल छ, स्वदेशीहरूको पनि चलखेल छ, पार्टी फुटाउने अभियान छ क्या धेरै ठाउँमा, नेपालका प्रमुख दलहरूलाई फुटाइदिने, लोकतन्त्र कमजोर बनाउने यताउता।
हो हो
यो काङ्ग्रेसभित्रको यो कुरोमा पनि काङ्ग्रेसलाई फुटाउनुको लागि कहीँ कतै कसैले खेलिरहेको केही थाहा छ तपाईँलाई?
काङ्ग्रेसलाई फुटाउने कुरा अहिले मात्रै होइन, धेरै अगाडिदेखि त्यस्ता खेलहरू भइराखेको कुरा हामीले महसुस गरेका छौँ, हामीले भोगेका पनि छौँ, हामीले देखेका पनि छौँ। र आज त झन् यो जेनजी आन्दोलनभन्दा पछाडि नेपाली काङ्ग्रेसलाई धाराशायी बनाउने शक्तिहरू बेसरी लागेको छ। त्यो चङ्गुलमा जानी नजानी हाम्रो नेताहरू फसेको जस्तो मलाई लाग्छ। त्यसमा म यो भन्दिनँ कि अहिले चाहिँ गगन विश्वले गरेको, हाम्रो महामन्त्रीहरूले गरेको टोली मात्रै त्यो चङ्गुलमा फसेको भन्ने होइन, अन्य नेताहरू पनि त्यो चङ्गुलमा फसेको छ। त्यस कारणले यो मिलाउने चाहिँ प्रयास नहोस्, यसलाई छेकौँ भन्ने कुराहरू छ। साना साना भाइ बहिनीहरूलाई लगाएर चाहिँ तपाईँको चाहिँ लेख्न लाउने, मनपरी लेख्न लाउने, आफ्नो नेताहरूको योगदान सोध्ने, बीपी कोइरालाको तस्बिर देख्दाखेरि यो दारीवाल बुढो चाहिँ को रहेछ भनेर भन्ने मान्छेहरू हो, काङ्ग्रेस हो भनेर तथाराम लेख्ने, विमलेन्द्र निधिको चाहिँ योगदान के हो भनेर सोध्नेहरू देखियो। तपाईँको विश्वप्रकाश यसरी यो अराजकतामा
त्यो कस्तो अराजक है, विमलेन्द्र निधि, उमाकान्त चौधरी पार्टी कार्यालयमा त्यत्रो इन्सल्ट भएको छ।
अन्य नेताहरू पनि भएको छ। यो के हो त भन्दाखेरि यो अराजकताको पराकाष्ठ हो। त्यस कारणले त्यसमा जानी नजानी चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको युवादेखि लिएर केही वृद्ध नेताहरू पनि फसेको छ। त्यो चाहिँ चरमपन्थ हो। मैले सुरुमा भने नि, त्यो चरमपन्थ किन बनाइराखेको छ भने पार्टी चाहिँ नेपाली काङ्ग्रेस पार्टी एक ठाउँमा रहेन भने तपाईँलाई म आज यहाँ भन्छु कि नेपाली काङ्ग्रेसले यो देशलाई सम्हाल्न सकेन भने कुनै पनि शक्तिले सम्हाल्न सक्दैन। त्यसकारणले यो शक्तिलाई अक्षुण्ण राख्ने काम नेपाली जनता, नेपाली काङ्ग्रेसका चाहिँ युवा साथीहरूदेखि लिएर सबैले राख्नुपर्छ। किनभने यो नेपालको हितमा हामी उभिनुपर्छ। यहाँ चाहिँ देशी विदेशी शक्तिहरूले त उसको आफ्नो स्वार्थको कुरा गर्छन्, ऊ आफ्नो स्वार्थमा चाहिँ लिप्त छ। उसले चाहिँ लेन्डु दोर्जेहरू बनाउनु खोजेका होलान्, सायदै जेलेन्स्की बनाउनु खोजेको होलान्, धेरै कुराहरू छन्, धेरै लगानीहरू भएको कुरा छ। यहाँ चाहिँ हजुर
अब यो काङ्ग्रेसमा त कस्तो देखियो भने गगन विश्वहरूको सहयोग प्राप्त नभएपछि शेरबहादुर देउवालाई ओलीको बैशाखी टेकेर अगाडि हिँड्नुपर्ने भयो। राष्ट्रिय सभामा एमालेसँगै गठबन्धन, आउँदो निर्वाचनमा पनि एमाले लगायतका शक्तिहरूसँग गठबन्धन गर्ने स्पष्टता सङ्केत देखिएको छ। यो पार्टी कमजोर भएर ओलीको बैशाखी टेक्नु पर्यो हो।
त्यसो नभनौँ, के छ भने यो राजनीतिक रूपमा चाहिँ कहिलेकाहीँ केही विषयहरू आवश्यकताको आधारमा तालमेल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ गठबन्धनै चाहिँ भन्नु नहुने रहेछ। हिजो पनि हामीले त्यो शब्दलाई गलत ढङ्गले प्रयोग गऱ्यौँ। चुनावी तालमेल भनेको आवश्यकताको आधारमा हुने हो। त्यस कारणले त्यो भोलिको कुरा चाहिँ तालमेल हुन्छ कि हुँदैन भन्ने कुरा अहिले क्लियर छैन। तर यो चाहिँ अप्पर हाउसको कुरामा के थियो भन्दाखेरि हाम्रो चाहिँ 49% मात्रै थियो काङ्ग्रेसको, यही बागमती प्रदेशमै पनि हामी दुई भोट नपुग्ने परिस्थिति भएपछि तालमेलको आधारमा भागवण्ड गरेर चाहिँ जिताउने कुरा भएको। त्यस कारणले यसलाई सामान्य रूपमा लिनुपर्छ। त्यस कारणले यो चाहिँ अत्यन्तै चाहिँ ठुलो काम चाहिँ बिगार्यो भन्ने ढङ्गले जानु हुँदैन।
एमालेसँगको सहकार्य काङ्ग्रेसलाई फाइदाजनक छ
सहकार्य त सबैसँग गर्नुपर्छ, एमालेसँग मात्रै होइन। हामी त सबै शक्तिसँग चाहिँ हामीले समायोजन गरेर लाने हो।
होइन? मैले सिधै सरकार बनाउने कुरामा, चुनावमा जाने कुरामा भनेको,
चुनावमा जाने कुरामा तालमेल नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो भोलिको कुरा रह्यो। तर सरकार बनाउने कुरामा बहुमत नपुगेपछि त्यसको प्राविधिक कारणले गर्दा पनि गर्नुपर्ने हुन्छ। त्यो एमालेसँगै मात्र किन, भोलि चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी जन्मिराखेको छ, भोलि अहिले चाहिँ
त्योसँग त तपाईँहरूको लगभग छुट्यो।
हजुर
राष्ट्रिय सभाको परिदृश्यलाई विश्लेषण गर्ने हो भने तपाईँहरूको एमालेसँग सहकार्य भयो, नेकपा छुट्यो, नेकपालाई छोड्नुभयो। नेकपा भनेको माधव प्रचण्डहरूको जोडी हो, माधव प्रचण्डहरूलाई तपाईँले छोडिसक्नुभयो, ओलीलाई समात्नुभयो कि।
यो पटक समातियो, भोलि त उहाँहरू पनि त यही देशको चाहिँ शक्ति हो। त्यस कारणले त्यो यो शक्तिको विषयमा हिजो प्रचण्डसँग थिएन हामीले अझ प्रचण्डसँग त तपाईँको ग्रासरुटसम्म चाहिँ गऱ्यौँ तालमेल।
तर काङ्ग्रेसभित्रै गगन विश्वहरूको आवाज के हो भने कसैसँग पनि गठबन्धन गर्ने होइन, काङ्ग्रेस एक्लै अगाडि हिँड्नुपर्छ। राष्ट्रिय सभामा पनि त्रुटि भयो, नोट अफ डिसेन्ट छ उहाँहरूको, होइन? राष्ट्रिय सभामा त्रुटि भयो र आउँदो निर्वाचनमा पनि कसैसँग गठबन्धन गर्ने नै एक्लै हिँड्ने हो।
त्यो नीति सायदै यहाँबाट आउला, त्यो आयो भने अब पार्टीले चाहिँ त्यसलाई ग्रहण गर्नुपर्छ भनेर उहाँहरूले त्यो लिएर आउला।
अस्ति महासमितिले पास गरेको कुरा हो नि,
अहिलेको त्यो होइन, महासमितिले त पास गरेको थिएन। महासमितिले के गरेको थियो भन्दाखेरि यो केन्द्रीय कार्य समितिको चाहिँ अधिकार क्षेत्रभित्र पर्छ, त्यहीँ छलफल गरेर पास गरौँला भनेर लिएर आउनु भयो, पास गर्ने गरेर ल्याएको, त्यहाँबाट पास भएको छैन, त्यो पास भएको होइन।
या परिमार्जनसहित पास गर्ने कुरा थियो,
र अब पनि छलफलको विषय छ। सायदै मलाई लाग्छ अहिले उहाँहरूको यो भेलाले पास गरेर ल्याएर अब हामी कुनै पार्टीसँग चाहिँ गठबन्धन नगरिकन या चाहिँ तालमेल नगरिकन चुनाव लड्ने भनेर ल्याउनु भयो भने सायदै त्यो केन्द्रीय कार्य समितिदेखि लिएर हाम्रो चाहिँ विशेष फोरमहरूमा छलफलको विषय हुनसक्छ, त्यो निर्णय पनि हुनसक्छ।
गठबन्धन नगर्ने। अब यो गठबन्धन नगरिकन सङ्घर्ष कसरी गर्नुहुन्छ? किनभने अन्य शक्तिहरू यसरी उदाएर आए, राजसभा भन्ने शक्ति छ त्यहाँ, अब कति नाम लिनु ती पात्रहरूका, होइन, सबै त्यहीँ हुनुहुन्छ।
हजुर,
उहाँहरू एउटा च्यालेन्जिङ फोर्स बनाएर तपाईँहरूको निम्ति आउनुभएको छ। त्यसको सामना काङ्ग्रेस एक्लैले अथवा एमाले एक्लैले अथवा माधव प्रचण्ड एक्लैले गर्न सक्ने कुरा हो? किनभने उहाँहरू त तपाईँहरूको विरोधी पार्टीका रूपमा चिनिनुहुन्छ, तपाईँहरूमाथि प्रहार भएको हो र प्रहार गर्ने शक्तिहरू ती गोलबद्ध भएका छन्।
प्रजातन्त्रको सुन्दर पक्ष चाहिँ के हो भन्दाखेरि सशक्त अन्य शक्तिहरू पनि जन्मिनुपर्छ भन्ने हो। उहाँहरू जन्मिएकोमा त्यत्रो आपत्ति बनाउनुपर्छ भन्ने पनि छैन, उहाँहरूले यो देश चलाउनु हुँदैन भन्ने पनि होइन। तर के हो भनेदेखि खासै देशभक्त चाहिँ पूर्ण ढङ्गले आउनु पर्यो, न कतैबाट चाहिँ परिचालित हो कि भन्ने आशंका न हो। उहाँहरू चाहिँ आउनै हुँदैन भन्ने होइन नि त, सधैँ नेपाली काङ्ग्रेसको पेवा हो र होइन। तर जनताले जहिलेसम्म पत्याउँछ तहिलेसम्म हामीले सही ढङ्गले यो देश हाँक्नुपर्छ भन्ने हो। उहाँहरूलाई हामीले विरोधी शक्तिको रूपमा भन्दाखेरि पनि उहाँहरू पनि नेपालको एउटा शक्तिको रूपमा उदयमान छ भनेपछि त त्योभन्दा राम्रो काम नेपाली काङ्ग्रेसले गरेर देखाउनु पर्यो नि त। गर्न केही नसक्ने अनि त्यसपछि यो चाहिँ भनेर ओगटेर राख्नु पनि मिल्दैन। त्यसैले सही ढङ्गले उहाँहरू आउँदाखेरि उहाँहरूलाई हामीले शत्रुतापूर्ण चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस दोलखाका सभापति वर्मा लामा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।